नकाटिकन जे छ त्यो म दृश्य देखाउँदैछु साथीहरू। इनरुवाबाट धरान जाँदै गरेको यो दृश्य। धन्यवाद। अलिअलि क्यामेरा हल्लिन सक्छ साथीहरू, यसमा मजाले मिलाएर आफै हेरिदिनु होला।
विजय भाइ अब चारले धोका दिला जस्तो छ।
ल है साथीहरू, इनरुवाबाट चाहिँ धरानसम्मको चाहिँ गाडी भाडा यो हाइस गाडीमा चाहिँ 140 रुपियाँ पर्ने गर्दछ है साथीहरू।
कहाँ पुग्छ
यतिखेर हामी इनरुवाबाट धरानतर्फ जाँदैछौँ र जाने क्रममा चाहिँ जे जे दृश्य देख्छ त्यो तपाईँलाई म देखाउँदैछु है साथीहरू। धन्यवाद। जीवन यात्रा हो।
त्यो चाहिँ पुरै चार्जै गर्नु पऱ्यो है गाडीलाई, पेट्रोल हुँदैन।
यो इबी गाडी है गुरु,
इभी। अहिले हामी चाहिँ तपाईँको चाहिँ बोक्रा गाउँपालिका हाम्रो मेयर साहबसँग विशेष छलफल, हामी मिडियाकर्मी कलाकार भएको कारणले विशेष छलफलपछि हामी चाहिँ अहिले इनरुवा हुँदै इटहरी हुँदै तपाईँको धरान प्रस्थान गर्दैछौँ। र विशेष गरी अहिले चाहिँ बाटोघाटो चाहिँ एकदम तीव्र गतिले बन्दैछ होइन, जताततै धुलो धुवा। यो भनेको चाहिँ अब नेपालको लागि अहिले यो चाहिँ दैनिक रूपमा जनताले अब यो चाहिँ खाना जस्तै खानुपर्ने बाध्यता, अब यो के गर्नु, यो केही चाहिँ सहनै पर्यो होइन विकासको लागि। विकास तीव्र गतिले हुँदैछ, त्यही छ। अहिले चाहिँ विशेष गरी जताततै बाटो बन्दैछ, उता काँक्राभिट्टासम्म हुने बाटो पनि बन्दैछ। यो एसएन हाइवे चाहिँ जहाँ तपाईँको त्यो भोलिको दिनमा चाइनादेखि लिएर भारतदेखि लिएर विभिन्न चाहिँ को चाहिँ गाडी यो इटहरी होइन त, ल यही छ,
गाडी त्यहाँबाट।
यहाँ बन्दैछ है बाटो। आमा
बन्दैछ बाटो बृहत रूपमा। अहिले यो विशेष भारत र नेपालको सहयोगमा यो चाहिँ विशेष गरी आधी चाइना र नेपालको सहयोगमा, आधी भारत र नेपालको सहयोगमा समन्वय गरी यो चाहिँ काहीँ तपाईँको चाहिँ भारत सरकारले लोनको हिसाबमा दिइरहेको छ भने काहीँ चाहिँ सहयोगको हिसाबमा यो बाटो धमाधम बन्दै। यो चाहिँ एसएन हाइवे चाहिँ काहीँ मदन राजमार्ग काहीँ बन्दैछ भने काहीँ चाहिँ एसएन हाइवे यो चाहिँ बृहत रूपमा यो चाहिँ चाइना र नेपाल। होइन नेपालमा चाहिँ खास गरी नि इन्द्र सर, यो पेट्रोलबाट चल्ने गाडी भन्दा पनि यो विद्युतीय इभी गाडी, नाम पनि राम्रो छ इभी होइन।
यहाँ चाहिँ इबी
चट्ट चाहिँ यता हाम्रो गुरुले चाहिँ एकदम धमाका तरिकाले कुदाइरहनु भएको छ।
गुरु हुनुहुन्छ
र हाम्रो नमस्कार अनलाइन टिभीलाई अन्त्यसम्म हेरिदिनु होला होइन। यस्तै यस्तै भिडियोहरू चाहिँ हामीले यो बाटोघाटो निर्माणहरूको हाम्रो आजको विशेष भिडियो है। यो अगाडिको बाटोघाटो बन्दैछ। अब लाग्छ यो तपाईँको चाहिँ अझै पनि 4-5 वर्ष लाग्छ यसरी नै धुलो धुवा खाने।
भाइ त्यसलाई भन कि पागल फोन गरेर आइपुग्यो भन न धारा इटहरी आइपुग्यो
भन्दा सानो भाइ
यो साइड साइडमा सबै अब यो लाग्छ 4-5 वर्ष अझै।
भ्लगहरू जस्तो छ। यहाँ खन्दैछ, यहाँ आमा हेर्नु त है,
फोन गरेन गरे गरे
हजुर बन्दैछ, उता पनि बन्दैछ। यो चाहिँ 4 लेनको तपाईँको चाहिँ बन्दैछ।
पुरै बन्दैछ,
यो चाहिँ दुर्घटना कमको लागि हो। अब विदेशमा चाहिँ यतिको बन्दाखेरि दुर्घटना एकदम कम हुन्छ, तर नेपालमा चाहिँ दुर्घटना कम होइन, अझै ज्यादा हुन सम्भावना हुन्छ, किन सिस्टम छैन गर्नु पर्यो।
पुगेँ यहाँ त। अब यहाँ कलङ्की आइपुगेँ, यहाँ पेट्रोल पम्पतिर यहाँ जाम छ, हेर्नु नि यहाँ कति जाम छ।
पुरै खन्दैछ है। आमा
पुरै भन्दैछ यहाँ।
अब बाटो जाम छ यार, हिँड्न ठाउँ छैन, अनि ओभरटेक गर्न मिल्दैन, ट्रकहरू यही ट्रक छ। ल मलाई रहर थोरै छ बिस्तारै हिँड्नलाई, बाध्यता पो छ त।
अलिकति होइन खल्टोहरू हुँदाखेरि गाजागुजुक त भइहाल्छ। धुलो त्यस्तै उडिरहेछ, यो धुलोमा बस्यो भने पाउडर लाउनै पर्दैन।
पाउडर किन्नलाई किन पैसा खर्च गरिरहनु होइन, यो अर्ग्यानिक पाउडर हो।
अब जहाँ विनाश हुन्छ त्यसपछि विकास हुन्छ भने विनाश पछाडि विकास।
होइन, जहाँ पनि विनाश भइसकेपछि विकास त भइहाल्छ। सावधान, निर्माण कार्य भइरहेको।
हो त दाइ, यहीँबाट छिराउनु।
जाम हुन्छ फेरि।
ए हुँदैन, हिँड्नु न।
त्यो मान्छेले के गर्न आएको?
हुँदैन, हजुरको जाम।
नगरपालिकाबाट हो उठाउने है।
ए बस पार्कबाट सिधै जान्थ्यो।
है,
ल अब बसपार्क, इटहरी बसपार्कतर्फ लाग्दैछौँ।
अनि त निस्किहाल्छ, ननिस्केर हुन्छ आमालाई खोजेको
Hotel Eastern Crown Lodge and Fooding देखिरहेछौँ हामीले। यहाँ सिधै हाम्रो एभी गाडी इटहरी बस पार्कतर्फ लागिरहेको अवस्था।
यहीँ पनि यहीँ पनि त्यहीँ पनि सब है।
कतिचोटि लिन्छ चाहिँ
सलाकै बनाउँदा है।
कति लिन्छ गुरु ट्याक्स चाहिँ?
90 रुपियाँ।
अब आमामामा
90 रुपियाँ
90 रुपियाँ चाहिँ रोड यस्तो छ।
नगरपालिकाबाट होला यो?
नगरपालिकाले 90 रुपियाँ लिन्छ त रोड हेर्नु।
नगरपालिका 90 रुपियाँ लिन्छ है गुरु।
केही केही छैन सिधै।
भइसक्यो, नगरपालिका काटिसकेको, काटिसकेको छ क्या।
ल हाम्रो
फोकटिया केही न केही काम न काजको पुँजी फोकटिया पैसा फसाउँछ जाँटाहरू।
मान्छेको सास अड्किन आएको, धोका नगर।
सब
टाइम वेस्ट गरेको मात्रै।
इटहरी बस पार्क छिर्यो।
के छ, केही त छैन
न मान्छे चढ्छ न मान्छे झर्छ।
त्यही त।
आउनै आउँदैन है।
यो पनि फेरि के हो?
जाने बेलामा दिएन, अहिले दिएर हुन्छ। ए भने नि माया
मायालुले।
रिपिट कहाँ यस्तो छ रहेछ, यस्तो छ रहेछ।
छ यहाँ छ, तपाईँ होइन?
पैसा लिन्छु 90 रुपियाँ गाडी छ, बाटो यस्तो
यहाँ त पैसा पनि उठाउनु कति ठाउँ है, बरु धरानमा उठाउँदा रहेछ बरु।
धरान उठाएको,
उठाउँछ होइन नि, तर यहाँ त छाल्ला बाल्ला उठाउनु जस्तो लागेन।
धरानमा त बस पार्कमै आउँछ त्यहाँनिर।
ए हो, त्यहाँ एकपल्ट उठाएपछि दिँदैन
यहाँ पनि दिने एकचोटि हो।
हो। अब धरानमा त बाटोघाटो राम्रो बनाएको छ नि त, तपाईँको टाढा ग्रुप बनाएको छ। यो पालि 2 अरब 3 अरब 3 अरब तपाईँको चाहिँ 97 लाख, ए 97 करोड अनि 32 कति लाख उठ्यो होइन त योपालि। बाटोको लागि मात्रै 1 अरब छुट्टिएको त फटाफट भइहाल्छ बाटो। अब
गुरु चाहिँ धरानै बस्नुहुन्छ कि बाहिर?
होइन, हाम्रो कञ्चनपुर हो।
ए
कञ्चनपुर आम्मा, अब कञ्चनपुर त भोलि मात्रै होला होइन?
होइन, अहिले पुग्नु
अहिले नै पुग्छ बेलुका।
चार्ज छैन कि, चार्ज गर्नुपर्छ।
ए
तपाईँहरूलाई अब सिफ्ट गरिदिन्छौँ।
ए फेरि एक लट फेरि मान्छे है।
रहेछ।
छ।
यहाँ एकछिन मान्छे झर्दैछन्।
तरडाहरू
3 4 5 6 7 8 9 जना।
अब तररा?
तररा होइन धरान।
ए तररा पनि छ त।
एकजना
तररा
9 जना धरान, एकजना तररा।
चार्जर अझ उता लाइन गएको थियो कि चार्ज गर्ने भ्याएन। लाइन नगएको भए त हुन्छ, लाइन कहिले कता कहिले के।
है, यो लाइन विद्युत गर्मी होइन है।
त्यो त समस्या हुँदैन थियो कि। यहाँबाट कति 20 मिनट त हो नि त।
वर्षाभरि हो, वर्षा सकेपछि
तर ज्यादा खपत पनि यो गर्मीमा ज्यादा चलाउँछ नि त मान्छेले होइन, जाडोमा चलाउँदैन नि त विद्युत, त्यति धेरै चलाउँदैन।
पछाडि एउटा इबी आइरहेको छ।
मामा बसिरहेको मामा।
सोध्नु न काका, इबीलाई सोध्नु न काका। यहीँ पनि छ त इबी, सोध्नु न।
खाली खाली छ। त्यो त नौडा सिक्न पो सानो लागेको छ।
छैन, खाली
यसो हाल्यो बुढा नौडा छ।
छ त, छ, खाली छ हौ, खाली छ। अलि अगाडि रोक्नु न, अगाडि, यहाँनिर अलि अगाडि बाटो छोडेर चाहिँ रोक्नु न, यताको बाटो चाहिँ।
बाटो होइन निक्लिने ठाउँलाई।
ल है, हामी धरानको बस पार्क आइसक्यौँ, इनरुवा टु धरान। यतिखेर हामी सफारीमा छौँ। यहाँ हास्य कलाकार हुन्छ जुरेली सर। कस्तो लाग्यो video? Comment, like, subscribe, share गरिदिनु होला। धन्यवाद। इनरुवा टु धरान जीवन यात्रा। राम्रो हेरेको ज्येष्ठ नागरिकज्यूहरूले त।